Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
Simple simple कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो। सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँग जिउला। तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ।
नयाँलाई ल्याउँछु भनिरहँदा एउटा क्वेसन के आउन सक्छ भन्दा किन नयाँलाई तपाईँले प्रायोरिटी दिइराख्नु भएको छ भन्ने एउटा क्वेसन आउन सक्छ।
बिस्तार बिस्तार हामी चाहिँ पुरानो हुँदै गएपछि हाम्रो सृजनाहरू चाहिँ पुरानोलाई नै गर्दाखेरि त्यही खालको फ्लेभर आइदियो भने चाहिँ अलिकति राम्रो हुँदैन भनेपछि नयाँमा चाहिँ हामीले धेरै कुराहरू चाहिँ सम्भावनाहरू देखेको हुन्छौँ।
आइदियो भने ओके। समीक्षा तपाईँको रोजाइ थियो अथवा समीक्षाले तपाईँलाई खोज्दै आउनुभयो?
कोइन्सिडेन्ट भनौँ न, एउटा हिसाबले उसलाई त्यो गीत लेखेको थियो र मैले त्यति बेलै त्यो गीत चाहिँ मेरो बाबुलाई हेरेरै मैले लेखेको हो त्यो गीत होइन।
ओके ओके। कतिको प्राउड फिल हुन्छ तपाईँको गीत मार्फत उहाँले साङ्गीतिक क्षेत्रमा पाइला सार्नुभयो, कस्तो लाग्छ तपाईँलाई?
होइन, एकदम राम्रो लाग्छ छोराछोरी भनेको त माथि जाँदाखेरि त होइन,
हो नि होइन, एकदम। पैसा नभएर गायकबाट सङ्गीतकार बनेको सङ्गीतकार, लोकप्रिय कलाकारको टर्निङ पोइन्ट आफ्नो गीत बनिदिँदा तपाईँलाई कस्तो फिल हुन्छ?
एकदमै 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 राम्रो लाग्छ त्यो। किन भन्दा त्यो श्रोता दर्शकहरूले चाहिँ त्यो सिर्जनालाई, त्यो त मनबाट निस्किएको सिर्जना हो नि त, हाम्रो मनबाट निस्किएको कुरा हो क्या।
हो नि, हो नि, हो नि।
त्यो मनबाट निस्किएको कुरालाई चाहिँ अर्कोको मनमा बस्न सफल भयो, त्यो त एकदमै खुसीको कुरा। किन?
अब तपाईँले धेरै चलचित्रमा तपाईँले सङ्गीत दिनुभयो होइन, मेकरहरूको पहिलो चोइस तपाईँ, महेशजी, सुरेश अधिकारी हुनुहुन्थ्यो होइन, र तपाईँहरूले सङ्गीत दिएका गीतहरू हेर्नका लागि दर्शकहरू हलमा फिल्म हेर्न जान्थे, त्यो जमानामा थियो।
हजुर हजुर
हिजो आज चाहिँ चलचित्रमा अलिकति कम व्यस्तता। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil। र आज मेरो साथमा एकदमै लोकप्रिय र एकदमै चर्चित सङ्गीतकार हुनुहुन्छ र आजको दिनसम्म उहाँले 1500 भन्दा बढी गीतमा सङ्गीत दिइसक्नु भएको छ भने कुनै एउटा यस्तो समय पनि थियो जति बेला चाहिँ उहाँका सङ्गीत भएका गीतहरू चाहिँ चलचित्रमा प्रयोग हुँदाखेरि त्यो गीतहरू हेर्नको लागि पनि दर्शकहरू चलचित्र हेर्न चाहिँ हलमा जानुपर्छ, हलमा जान्थे। यस अर्थमा दर्शकले पनि मन पराएको सङ्गीतकार र मेकरहरूले पनि अत्यन्तै मन पराएको सङ्गीतकार आजको मेरो गेस्ट हुनुहुन्छ। विशेष गरेर नेपाली चलचित्र क्षेत्रभित्रको सङ्गीतको कुरा गर्ने हो भने उहाँको नाम अलिकति मात्र छुटाउने हो भने पनि साङ्गीतिक क्षेत्र त्यो क्षेत्र अपुरो हुन्छ। अब अरू कुरा गर्ने हो भने यदि हामीले राजेश पायल राईलाई कन्सर्टमा सुन्नु पायौँ गयौँ भनेदेखि यदि राजेश पायल राईले सागर सरी चोखोमा यो गीत गाएन भने त्यहाँ हुटिङ आउँछ। दीपक लिम्बू कन्सर्टमा जाँदाखेरि सिम्पल सिम्पल कान्छीको भन्ने गीत गाएन भने अपुरो हुन्छ। मिलन नेवारको अवस्था त्यही छ, गाला रातै। अब समीक्षा अधिकारी अहिलेको एकदमै चर्चित गायिका समीक्षा अधिकारीलाई नेपाली साङ्गीतिक क्षेत्रमा ल्याउने क्रेडिट पनि आजको सङ्गीतकारलाई जान्छ। यस अर्थमा भन्नुपर्दा सबैको प्रिय सङ्गीतकार मेरो साथमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ वरिष्ठ लोकप्रिय चर्चित सङ्गीतकार बसन्त सापकोटा। स्वागत छ यहाँलाई।
नमस्ते।
यो हाँसो चाहिँ सधैँ यस्तै भइरहेकोस्
होइन, सुरुवात केबाट गर्यो भन्ने कुरा हो होइन। मैले जहिले पनि सुरुवात के भन्छु भन्दाखेरि चाहिँ कसैले सोध्नुहुन्छ कस्तो छ भन्यो भने आज जस्तो राम्रो कहिल्यै थिएन
है। आहा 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 भन्नुपर्छ
भन्छु। आज जस्तो राम्रो कहिल्यै थिएन भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ अवश्य पनि अर्को साथीको ओठमा पनि मुस्कान आउँछ, मेरो ओठमा पनि मुस्कान आउँछ।
सही है। मैले यति बेला प्रभालाई जोड्न जरुरी थिएन, प्रभा मेरो साथी पनि हो, किन हामी सहकर्मी।
हजुर,
मैले प्रभालाई चाहिँ किन जोडेँ, यो हाँसोकै कारणले गर्दा प्रभा पट्टिएको हो भन्नु खोजेको
होइन, त्यसमा विभिन्न कुराहरू छन् होइन। अब गीत सङ्गीतबाट पनि हो।
है।
सबभन्दा पहिलो कुरो त अब माथि
प्रभा देखेको देखेकै भयो होला कि तपाईँको त हाँसो देखेर प्रभा मग्न होला, त्यो पनि हो।
उपरवाला छ नि, त्योबाट चाहिँ हो, नत्र म पोखराको मान्छे, ऊ झापाको इलामको मान्छे होइन।
आहा आहा आहा
त्यो एउटा भनौँ न हाम्रो चाहिँ त्यो
दिल त पागल है, दिल त पागल, someone somewhere is made for you भन्ने के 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 नि।
एकदम एकदम एकदम।
ओके, अनि बसन्त, हिजो आजको व्यस्तता के छ, कसरी लाइफ अगाडि गइरहेको छ तपाईँको?
म कम्पोजिसनमै छु, लागिरहेको छु एकदमै।
छु है
एल्बमहरूको कामहरू बढी भइरहेछ, फिल्महरूको पनि भइरहेछ। अब अलिकति चाहिँ के भन्दा चाहिँ सोसियल सेक्टरमा पनि अगाडि बढ्दैछु म अलिकति।
एकदम।
अब यो कस्तो भन्दाखेरि चाहिँ मैले रिसर्च पनि गरिरहेको छु, नयाँ नयाँ सिर्जनाहरू चाहिँ गर्दै जाँदैछु, नयाँ नयाँ मान्छेहरू ल्याउँदैछु।
ओके
मैले एक वर्ष अगाडि चाहिँ मैले घोषणा गरेको थिएँ, अब चाहिँ त्यसलाई मूर्त रूप दिँदैछु।
ओके,
अलिकति चाहिँ त्यसमा चाहिँ रिसर्च गरेर
तपाईँले नयाँ कलाकारलाई ल्याउँछु भनेर भन्नुभएको थियो।
नयाँ कलाकार ल्याउँछु भनेर भनेको थिएँ। अलिकति टाइम लाग्यो, किन भन्दा यो चाहिँ एकदमै क्रिटिकल कुरा रहेछ, अलिकति चाहिँ त्यसमा मेहनत गर्नुपर्ने रहेछ र त्यसमा चाहिँ मेहनत पनि गरिरहेको छु र नयाँ सिर्जनाहरूको तिरै लागिरहेको।
ओके, नयाँलाई ल्याउँछु भनिरहँदा एउटा क्वेसन के आउन सक्छ भन्दा किन नयाँलाई तपाईँले प्रायोरिटी दिइराख्नु भएको छ भन्ने एउटा क्वेसन आउन सक्छ। अर्को शङ्का के आउन सक्छ भन्दा पुरानोले अब आफ्नै हिसाबले बिजी हुन थाले, समय कम दिन थाल्यो, नयाँलाई ल्याउनु खोज्दाखेरि समय पनि पाइने, भोलिको दिनमा क्रेडिट लिन पनि पाइने। जस्तो मैले अघि समीक्षाको कुरा गर्दा समीक्षालाई तपाईँले ल्याउनु भएको भयो भने यही हो कि के हो भन्नु त? यो मैले दुईवटा क्वेसन एकैचोटि सोधेको छु।
त्यो है त्योभन्दा पनि तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ हामी बिस्तारै बिस्तारै हामी चाहिँ पुरानो हुँदै गएपछि हाम्रो सृजनाहरू चाहिँ पुरानोलाई नै गर्दाखेरि त्यही खालको फ्लेभर आइदियो भनेदेखि चाहिँ अलिकति राम्रो हुँदैन।
आइदियो भने
भनेपछि नयाँमा चाहिँ हामीले धेरै कुराहरू चाहिँ सम्भावनाहरू देखेको हुन्छौँ र त्यसपछि एउटा हिसाबले चाहिँ मोनोटोनस पनि भइसकेको हुन्छ पुरानो स्वरहरूमा, र नयाँ स्वर आउँदाखेरि चाहिँ त्यसले चाहिँ एउटा छुट्टै खालको प्रभाव पनि छोड्छ भन्ने हिसाबले पनि हो।
ओके, त्यो पनि
र अर्को कुरा चाहिँ तपाईँले भने जस्तै चाहिँ अलिकति बिजी हुँदै गएपछि हामीले चाहिँ अर्को के अरे राम्रो प्रतिभालाई लिएर आयौँ भनेदेखि चाहिँ उहाँहरूले टाइम पनि क्रेडिट पनि पायो, टाइम पनि चाहिँ धेरै लिन पाइन्छ भन्ने कुरा हो सिकाउनु।
क्रेडिट पनि पाइयो, त्यही नै हो होइन। मैले नयाँलाई ल्याइराख्दा मैले यता यति बेला मैले समीक्षालाई जोड्न चाहेँ होइन।
हजुर हजुर
समीक्षालाई त बालापनको उमेर मार्फत नेपाली चलचित्र क्षेत्रमा ल्याउनु भयो होइन।
हजुर हजुर।
समीक्षा तपाईँको रोजाइ थियो अथवा समीक्षाले तपाईँलाई खोज्दै आउनुभयो,
यस्तो हो, त्यो के हो भन्दाखेरि चाहिँ हाम्रो अब यसमा चाहिँ मैले दुई तिनवटा कुराहरू जोड्नुपर्छ होइन। जस्तो पुरुषोत्तम प्रधानजीले चाहिँ उहाँले चाहिँ त्यो छक्का पन्जा 3 सुटिङको बेलामा चाहिँ त्यो भेट्नु भएको रहेछ।
भेट्नु भएको? ओके
उहाँले चाहिँ अनि त्यसपछि छक्का पन्जा 3 सुटिङमा जाँदाखेरि भेटिएकी नानी स्वर कस्तो लाग्छ भनेर चाहिँ उहाँले फेसबुकमा राख्नु भएको थियो।
ओके
यी आँखामा तिमी छौ भन्ने गीत चाहिँ गाएको थियो समीक्षाले। अनि त्यसपछि मलाई राम्रो लाग्यो। अनि मैले चाहिँ त्यही बेलामा मैले चाहिँ कोइन्सिडेन्ट भनौँ न एउटा हिसाबले उसलाई त्यो गीत लेखेको थियो र मैले त्यति बेलै त्यो गीत चाहिँ मेरो बाबुलाई हेरेरै मैले लेखेको हो त्यो गीत होइन।
ओके ओके
एउटा बाबुको चाहिँ एउटा इन्सिडेन्ट भयो, बाबुले चाहिँ त्यो सम्झेपछि अनि उसको जस्तै उमेर त मेरो पनि थियो, मेरो पनि त्यो बितेर आयो यहाँसम्म भन्ने हिसाबले चाहिँ मैले त्यो बेला लेखेको थिएँ।
भन्ने।
अनि विकास दाईलाई मैले अर्को एउटा गीत थियो त्यही 915 चाहिँ अर्को एउटा गीत हामीले सुटिङ गर्ने भनेर राखेको थियौँ। तर अनि त्यसपछि पछि गएर चाहिँ अनुभव रेग्मी र अनि सेडिना शर्मालाई चाहिँ ल यो गीत चाहिँ बनाउँदै भनेर चाहिँ बच्चाकै स्वरमा गाउन लगाऊ, यो नानीले गीत गाउँछ भनेर चाहिँ त्यसपछि अनि बोलाएको।
अब अहिले त समीक्षा एकदमै लोकप्रिय हुनुहुन्छ, चर्चित हुनुहुन्छ, बेला बेलामा गसी पनि बन्नुहुन्छ, कन्ट्रोभर्सी पनि पर्नुहुन्छ।
हजुर
यति हुँदा हुँदा पनि अहिलेको व्यस्त गायिका मध्ये एक छ समीक्षा होइन।
हजुर।
कस्तो लाग्छ, कतिको प्राउड फिल हुन्छ तपाईँको गीत मार्फत उहाँले साङ्गीतिक क्षेत्रमा पाइला सार्नुभयो, कस्तो लाग्छ तपाईँलाई?
होइन एकदम राम्रो लाग्छ। छोराछोरी भनेको त माथि जाँदाखेरि त होइन, माथि जाँदाखेरि त सबै राम्रो लाग्छ नि त होइन।
हो नि होइन, एकदम
उनीहरूले राम्रो गरिरहेछन्। मैले किन भन्दा चाहिँ अब मैले एउटा के सोध्छु भन्दाखेरि चाहिँ त्यो फ्युचर हेरेर चाहिँ उसको स्वर त्यति बेलै चिनेर चाहिँ त्यो खालको गीत बालापनको उमेर जस्तो एउटा चाहिँ होइन माइलस्टोन गीत हो त्यो, सधैँ भएर चाहिँ एउटा चाहिँ बच्चाको एक्टिभिटिज आउने बित्तिकै चाहिँ त्यो गीत बजिहाल्छ ब्याकग्राउन्डमा भनेपछि त हामीले त्यो सिर्जना गर्न सक्यौँ, सिर्जनामा चाहिँ जोडियो, गायिकाको रूपमा जोडियो, मैले शब्द सङ्गीत गर्न सकेँ होइन।
गरिरहेछ, सही हो। ओके, आहा, एकदम
त्यो भएको हुनाले चाहिँ उनीहरू चाहिँ अहिले चाहिँ योसम्म आउँदाखेरि चाहिँ बिगिनिङ भनेको त बिगिनिङ हो नि त, जतिसुकै माथि पुगे पनि जे गरे पनि बिगिनिङ के हो त मेरो भन्दाखेरि जरा के हो त भन्दाखेरि त्यही नै हो।
त्यही नै हो नि होइन, हुँदैन।
अब त जरा परिवर्तन हुँदैन, जरा त्यही नै हो त्यो चाहिँ होइन।
ओके, खुसी लाग्छ तपाईँलाई,
पछि गएर चाहिँ धेरै माइलस्टोन गीतहरू जान सक्छ तर जरा कुन हो त भन्दा त्यही बालापनको उमेर
सही हो। अब साङ्गीतिक क्षेत्रको हिसाबले भन्ने हो भने समीक्षाले एक किसिमको पहिचान बनाउनु भएको छ, एकपछि अर्को पाइला चाल्दै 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 अगाडि बढिराख्नु भएको छ। त्यो देख्दा तपाईँलाई एउटा प्राउड फिल हुन्छ होइन।
एकदमै। हजुर
तर अर्को साइडबाट हेर्यो भने कहिलेकाहीँ गसिप बनिराख्नु भएको हुन्छ समीक्षा होइन।
हजुर।
कहिलेकाहीँ स्टेजमा जाँदाखेरि हुटिङ गरिदिने, समीक्षा आफैले त्यहाँ स्टेजबाट माइकबाट गाली गर्नुपर्ने अवस्था पनि हुन्छ, नेगेटिभ कुरा पनि आउँछ। त्यो देख्दा चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ?
होइन जीवनमा राम्रा पाटा हुन्छन्, नराम्रा पाटा हुन्छन्।
सही कुरा, एकदम
यो समयले के गर्छ भन्दाखेरि चाहिँ तपाईँको यही नै चिज हो। हामीले त्यो चिजलाई चाहिँ के अरे भनौँ न एउटा रुख बढ्दै जाँदाखेरि त्यसमा हावा आउँछ, हुरी आउँछ, विभिन्न चाहिँ घामले चाहिँ कहिलेकाहीँ त्यो सबै कुरा चर्को घाम लागेर चाहिँ त्यसलाई चाहिँ सुकाउन खोज्छ, फेरि पानी पर्छ र त्यसलाई हरियाली दिन्छ।
सही हो,
भनेपछि त्यो विभिन्न समयमा विभिन्न टाइममा चाहिँ त्यसलाई चाहिँ के अरे कुनै पनि चिजहरू चाहिँ सर्लक्क भयो भनेदेखि त्यो कमलो खालको हुन्छ क्या।
सही हो, एकदम।
तर त्यसमा चाहिँ तपाईँको धेरै कुराहरूले चाहिँ ठक्कर दियो भनेदेखि चाहिँ त्यो एकदम स्ट्रङ भएर आउँछ क्या, स्ट्रङ भएर आउँछ नि त।
सही हो, वाह, हो, खुसी लाग्यो, एकदम सही हो।
त्यही नै हो, मान्छे पनि त्यही नै हो। मान्छेमा पनि विभिन्न समयमा विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ मान्छे स्ट्रङ, अहिले भनौँ न उसलाई चाहिँ स्ट्रङ लेडी भन्छ नि, किन उसले चाहिँ त्यो सानै उमेरमा हरेक कुरा फिल गर्ने पायो, फेस गर्ने परिमार्जन गर्दै स्ट्रङ गर्दै गयो होइन,
सही हो, एकदम। हरेक कुरा चाहिँ समीक्षाले फिल गर्न पायो, फेस गर्न पायो र आफूलाई अझ परिमार्जन गर्दै स्ट्रङ बनाउँदै गयो। त्यो त तपाईँलाई नि, हामी सबैलाई नै प्राउड फिल हुन्छ नि, होइन?
होइन। उसले त्यो चाहिँ सबै कुराहरू चाहिँ त्यसले गर्दाखेरि सानैमा म्याच्योर्ड भयो क्या जस्तो लाग्छ मलाई चाहिँ है।
एकदम सही कुरा, एकदम एकदम मिठो जवाब, चित्तबुद्ध जवाब। मैले प्रेम परियारलाई यहाँ जोड्न चाहेँ।
हजुर
समीक्षा जस्तै प्रेम परियारलाई पनि तपाईँले नाइ नभन्नु लबाट ल्याउनु भयो, यी आँखामा तिमी छौ, दर्शकले अत्यन्तै मन पराउनु भयो, होइन?
एकदमै टु गुड, तिमी छौ। हजुर हजुर हजुर,
प्रेम परियार पनि संयोग थियो, संयोग हो है।
संयोग हो होइन। मैले त्यसमा महेश खड्का दाईलाई पनि जोड्न चाहन्छु होइन।
ओके,
महेश खड्का दाई हुनुहुन्छ, त्यसपछि शिशिर राणाज्यू हुनुहुन्छ, उहाँलाई जोड्न चाहन्छु। हाम्रो सुशील छेत्रीज्यू पनि हुनुहुन्छ।
प्रेमलाई पनि ब्रेक तपाईँले दिया हो?
हो हो, प्रेमलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँ के अरे युनाइटेडमा पढ्दो रहेछन्।
हो नि, होइन? हो नि।
त्यसपछि महेश दाईहरूसँग सङ्गत रहेछ। एक दिन चाहिँ महेश दाईको घरबेटीको नातिको चाहिँ बर्थडेको बेलामा चाहिँ हामी सुरेश दाई, म, हाम्रो चेतन दाईहरू हामी सबै जाँदाखेरि चाहिँ अनि त्यसपछि उसको गीत सुने मैले, जोडेको नाता तोडेर गयो सैया भन्ने गीत गाएपछि त्यहाँबाट मैले त्यो बेलामा चाहिँ कस्तो भन्दाखेरि चाहिँ उसको स्वर ठ्याक्कै 6 महिना पछाडि मैले भेटेको भए त्यो ट्रान्जिसनल पिरियडमा गएर उसको स्वर बिग्रिसकेको थियो।
बिग्रिसकेका हुन्थ्यो।
तर 6 महिना अगाडि चाहिँ मैले भेटेपछि अनि विकास दाइले के भन्नु थियो भन्दाखेरि चाहिँ अब ठुलै मान्छेको स्वरमा, केटीको स्वरमा गाउँ, तर सानो मान्छेको चाहिँ एक्टिङ गराउँ।
ओके,
इन्डियामा पनि त लता मङ्गेशकरले गीत गाएर चाहिँ सानो बच्चाहरूले अभिनय गरेका छन् भने जस्तै रजिना रिमाल अथवा अन्जु पन्तको स्वरमा गीत गाउन लगाउँ अनि त्यसपछि गएर त्यसलाई चाहिँ सानो बच्चाले एक्टिङ गरौँ भनेर भन्थ्यो।
गइरहेको छ नि, हो छ नि,
होइन दाइ, बच्चाले एक्टिङ गर्छ, बच्चाले नै गाउँछ।
गाउँछ। ओके,
र बच्चा पत्ता लगाइसक्यो भनेपछि हामीले युनाइटेड एकाडेमीमा गएर हाम्रो दिलीप चामलिङ सर हुनुहुन्छ, राई सर हुनुहुन्छ, अर्को चाहिँ कविराज मान्तवा सर हुनुहुन्छ, उहाँहरूसँग बसेर उहाँहरू भेटेर हाम्रो योगेन्द्र भन्ने सर हुनुहुन्थ्यो, उहाँले चाहिँ के अरे दिनदिनै होस्टेलबाट लिएर आउनुहुन्थ्यो। अनि त्यसपछि रेकर्डिङको बेलामा अनि त्यसरी रेकर्डिङ गरायौँ।
रेकर्डिङको लागि
गराएपछि उसको एउटा हिसाबले राम्रो भयो, माइलस्टोन।
माइलस्टोन भयो, तपाईँलाई पनि राम्रो भयो, होइन?
हजुर हजुर,
अब यति बेला मैले बसन्त सापकोटालाई भेटिसकेपछि यो गीत अलिकति सुन्न मन लाग्यो।
ए थाहा छ,
वाह, मजा आयो गीत एकदम सुन्न।
thank you.
यति मिठो गीत गाउने गायक आफूले आफैलाई गायनमा भन्दा पनि सङ्गीतकारमा बढी लानुभयो, सङ्गीतकारमै बढी रमाउनु भयो, यो कारण के थियो बसन्तजी?
हजुर हजुर, यस्तो थियो। पहिला सुरुमा चाहिँ म अब काठमाडौँ आउँदै गर्दाखेरि चाहिँ गायक बन्न आएको, गायनै पढ्यो।
गायकै बन्न आउनुभएको नि, होइन? ललित कलामा गायनै पढ्नुभयो, होइन?
हामी धेरै साथीहरू छौँ, अहिले चर्चितै हुनुहुन्छ, रामचन्द्र काफ्ले, माण्डवी त्रिपाठी, हाम्रो सिन्धु मल्ल, जमुना शर्मा, हामी एउटै ग्रुप हो है होइन।
एउटै ग्रुप, ए ओके।
हामीभन्दा पछाडि चाहिँ शिव परियार भाइहरू हुनुहुन्थ्यो, हामीभन्दा अगाडि चेतन दाईहरू हुनुहुन्थ्यो। अनि चन्दन गुरुसँग हामीले पढायो हो। अनि मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ पहिला सुरु सुरुको अवस्थामा चाहिँ चलेको मान्छेहरूलाई गीत गाउन लगाउने, हामी त पछाडि थियौँ नि त, लगानी गर्नलाई चाहिँ अलिकति गाह्रो, आफूसँग पैसा नहुने, आफूसँग पैसा पनि नहुने, फिल्ममा चाहिँ फेरि चलेको मान्छेलाई गाउन लगाउने भनेपछि अब के भयो भन्दाखेरि चाहिँ त्यतैपट्टि बढी सङ्गीतहरू चल्दै गयो, चल्दै गयो, चल्दै गयो।
गाह्रो थियो। ओके।
अनि त्यसपछि होइन तपाईँ गाउनुभन्दा पनि सङ्गीततिर लाग्नुहोस्, अरू यसलाई दिनुहोस् त्यसलाई दिनुहोस् भन्दाखेरि चाहिँ दिँदै दिँदै गइयो। त्यसपछि गायनलाई चाहिँ पछाडि पारियो।
हामी यसरी बुझ्दा हुन्छ, पैसा नभएर गायकबाट सङ्गीतकार बनेको सङ्गीतकार।
एकदमै एकदमै
यदि तपाईँसँग त्यो बेला आफूलाई आवश्यक पर्ने गीत रेकर्ड गर्ने पैसा थियो भने आज मैले सङ्गीतकार भन्दाखेरि पनि गायक बसन्त सापकोटै भन्थ्यो होला।
एकदमै एकदमै।
कहिलेकाहीँ पछुतो हुन्छ, त्यति बेला पैसा भएको भए म अहिले मैले गाएका हिट गीतहरू, अरूले गाइदिएका हिट गीतहरू म आफै गाएर एउटा इस्टाब्लिस एउटा सिङ्गर हुन्थेँ। म अहिले सङ्गीतकारमा सीमित भएको छु, जुन कारण भनेको पैसाको अभाव हो भनेर फिल हुन्छ त्यो फिल।
हेर्नुहोस्, एक सेकेन्ड अगाडि भनेको इतिहास हो, एक सेकेन्ड पछाडि भविष्य हो।
सही हो।
इतिहास इतिहास भइसक्यो, त्यसलाई पछुताउने होइन। त्यो भनेको चाहिँ चिजलाई मनन गर्ने हो, त्यो इतिहासलाई सिकाइको रूपमा लिने र भविष्यलाई राम्रो बनाउने हो।
त्यो एउटा पक्ष एकदम सही जवाफ हो।
मलाई चाहिँ एकदम है। हजुर
तर मेरो जिज्ञासा के भन्दा आज मैले अघि पनि ओपनिङमा भने, मैले अब यहाँ कुरा गरिराख्दाखेरि दीपक लिम्बू भनेपछि सिम्पल सिम्पल कान्छी आउँछ, मिलन नेवार भन्ने बित्तिकै गाला रातै स्लोली स्लोली गीतहरू आउँछ, राजेश पायल भन्ने बित्तिकै सागर सरी चोखो माया, स्वरूपराज आचार्य भन्ने बित्तिकै पागल म बन्न सक्छु, होइन?
हजुर हजुर हजुर,
जसरी अहिले मैले अरूको नाम लिइरहेको छु नि, त्यो बेला चाहिँ सिम्पल सिम्पल बसन्त सापकोटा, गाला रातै बसन्त सापकोटा, सागर सरी बसन्त सापकोटा भनेको भए त तपाईँलाई पनि अझ फाइदा हुन्थ्यो होला नि त, होइन? फ्रन्टमा देखिनेको त मजै अर्को हुन्छ नि त, होइन?
होइन त्यो त म नै हो। त्यसको त मेन कुरा त भोलि गएर के अरे क्रिएट गर्दा पनि सबै कुरो गर्दा त त्यो त हामी हो नि त।
हामी हो नि त, त्यसमा अर्को स्वर राख्न सक्छौँ, त्यसमा रिक्रिएट गर्दा आफ्नै स्वर पनि राख्न सक्छौँ, त्यो त गायक गायिकाले सक्दैन।
उहाँहरूको टर्निङ पोइन्ट यी गीतहरू पनि भएको छ होइन?
डेफिनेटली
तपाईँलाई कस्तो हुन्छ उहाँहरूको टर्निङ पोइन्ट बनिदियो होइन? आज पनि मिलनले चाहिँ काहीँ गीत गाउन जानु पऱ्यो, गाला रातै गाला गाएर भने त्यो मौका त्यो दर्शकले खोजिहाल्छन्।
हो,
राजेश पायल राई अहिले पनि इन्टरभ्यूमा हिँड्नु पऱ्यो भने राजेश एउटा गीत सुन्नु न भने सागर सरी गाउन थालिहाल्छ भने त्यो एउटा ब्रान्ड बन्यो राजेश पायलको टर्निङ पोइन्ट।
एकदम डेफिनेट,
त्यो अरू लोकप्रिय कलाकारको टर्निङ पोइन्ट आफ्नो गीत बनिदिँदा तपाईँलाई कस्तो फिल हुन्छ?
एकदमै राम्रो लाग्छ त्यो। किन भन्दा त्यो श्रोता दर्शकहरूले चाहिँ त्यो सिर्जनालाई, त्यो त मनबाट निस्किएको सिर्जना हो नि त, हाम्रो मनबाट निस्किएको कुरा हो क्या।
हो नि, हो नि, हो नि।
त्यो मनबाट निस्किएको कुरालाई चाहिँ अर्कोको मनमा बस्न सफल भयो, त्यो त एकदमै खुसीको कुरा। किन भन्दा कुनै पनि मान्छे अगाडि जाँदाखेरि चाहिँ त्यो मान्छे उहाँहरूले हजारौँ गीत गाएको हुनुहुन्छ, तर पनि त्यसमा चाहिँ दर्शक श्रोताहरूले चाहिँ यो चाहिँ सिर्जना गाउनुहोस् है, यो सिर्जना तपाईँको राम्रो लाग्छ भन्दाखेरि त प्राउड फिल हुन्छ, एकदम खुसी लाग्छ।
आफैलाई प्राउड फिल हुने भयो नि होइन? एकदम खुसी लाग्छ होला होइन? ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। मेरो साथमा लोकप्रिय सङ्गीतकार बसन्त सापकोटा हुनुहुन्छ। अझै पनि हामी कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ parachute advance coconut hair oil. मेरो साथमा हुनुहुन्छ बसन्त सापकोटा। अब तपाईँले धेरै चलचित्रमा तपाईँले सङ्गीत दिनुभयो होइन? मेकरहरूको पहिलो चोइस तपाईँ, महेशजी, सुरेश अधिकारी हुनुहुन्थ्यो होइन? र तपाईँहरूले सङ्गीत दिएका गीतहरू हेर्नका लागि दर्शकहरू हलमा फिल्म हेर्न जान्थे, त्यो जमानामा थियो। हिजो आज चाहिँ चलचित्रमा अलिकति कम व्यस्तता, अझ मैले सुनेको त बसन्त सापकोटाले लगभग चलचित्रमा गीत सङ्गीत सृजना चाहिँ छोड्यो रे भन्ने पनि सुने। मैले सुनेको कुरा सही हो?
होइन, मैले गरिरहेको छु गर्न त, तर पनि मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामीले के गरौँ भन्दाखेरि चाहिँ मैले जहिले पनि भन्ने कुरा के हो भन्दा म एकदम क्लियर भन्छु होइन, कुनै पनि एउटा चर्चित नायकलाई तपाईँ आउनुहोस्, राम्रो अभिनय गर्नु छ भने म फिल्ममा लिन्छु, राम्रो अभिनय गर्नु न भने फिल्मलाई लिन्न भनिँदैन क्या।
ओके, प्लिज। भनिँदैन।
तर हामीले त्यो एउटा चाहिँ फेज त पार गऱ्यौँ नि त, हामीले सफलताका साथ फेज पार गऱ्यौँ भनेपछि त आउँदाखेरि चाहिँ अहिले कस्तो भन्दाखेरि चाहिँ नयाँ भाइहरू, नयाँ के अरे मेकरहरूले चाहिँ आएर चाहिँ नयाँ मेकरहरू जो हुनुहुन्छ उहाँहरूले आएर चाहिँ ल एउटा गीत पठाउनुहोस् त सुनौँ, राम्रो लाग्यो भने हाल्छु, अथवा तपाईँ चाहिँ स्टक छैनन्, त्यो होइन।
त्यो पनि सफलताका साथ फेज पार गरियो हो। मेकरहरू भन्छन् ओके पर्यो,
पहिला सुरुमा एग्रिमेन्ट गर्नु पर्यो, पहिला सुरुमा आएर एग्रिमेन्ट गर्नु पर्यो र मेरो स्टोरी यस्तो खालको छ, मलाई यस्तो खालको गीत चाहियो, त्यो खालको गीतलाई कति लाग्छ के लाग्छ एउटा एस्टिमेट बनाउनुहोस्।
गीत चाहियो।
त्यसपछि गएर चाहिँ यति पर्सेन्ट 50% हुन्छ कि 25% हुन्छ कि 35% हुन्छ कि, त्यो पहिला सुरुमा पेमेन्ट गर्नु पर्यो। पेमेन्ट गरिसकेपछि बल्ल पो काम हुन्छ। हामीले चाहिँ तपाईँको सिर्जना गरिसकेर सबै कुरो कम्पोज गरेर अनि त्यसपछि गायक गायिका उस्तै भोकलै राखेर चाहिँ उहाँहरूलाई सुनाउनु पठाएर चाहिँ त्यो चाहिँ ट्रायलको कुरा त भएन नि त।
भनेपछि यसरी बुझाउनु, बसन्त सापकोटामाथि अवमूल्यन भयो होइन?
होइन, सबैमाथि
तपाईँलाई होइन भनेको अहिलेका पहिला चलेका सङ्गीतकारमाथि एकदम अन्डर एस्टिमेट गरियो अहिलेका फिल्म मेकरले, त्यही भएर चलचित्रको सङ्गीत कमै देखिन थालियो।
सबैमा सबैलाई अहिले पछिल्लो टाइमको मान्छेहरूले त अब उहाँहरूले चाहिँ त्यसलाई चाहिँ बानी गरिरहनु भएको छ, त्यो के भन्दा चाहिँ त्यस्तै खालको चाहिँ गर्ने भनेर त।
त्यो त बानी परिसक्यो उहाँहरूको त।
तर हामीले चाहिँ कस्तो भन्दा चाहिँ निर्देशकसँग बस्थ्यौँ, स्क्रिप्ट राइटरसँग बस्थ्यौँ, हामी सिटिङमा बस्थ्यौँ, हामी त्यसमा चाहिँ हार्मोनियम लिएर बस्थ्यौँ, तबला ढोलक लिएर बस्थ्यौँ।
सिटिङ
त्यसपछि गएर चाहिँ बकाइदा साथ स्टोरीको चाहिँ फिल्मको चाहिँ गीत सुरु हुनु अगाडिको स्टोरी, गीत अन्त्यको स्टोरी सुन्थ्यौँ। सुनेर चाहिँ त्यो अनुसारको गीतकारसँग बसेर गीत लेख्थ्यौँ। गीत लेखेपछि त्यसलाई कम्पोज गर्थ्यौँ। कम्पोज गरेपछि हामी रिदमिस्टहरूसँग बसेर चाहिँ त्यसको फेज बनाउँथ्यौँ, एरेन्जमेन्ट फेज बनाउँथ्यौँ, अनि बल्ल एरेन्जमेन्टमा जान्थ्यौँ, अनि बल्ल गायक गायिका बोलाउँथ्यौँ नि त।
एरेन्जमेन्टमा जान्थ्यौँ,
त्यो खालको थियो भने अब अहिले चाहिँ तपाईँको बनी बनाऊ गीत
त्यो पनि पठाइदिनुहोस् भन्ने मेल
सबै कुरो गरेर पठाइदिनुहोस् भन्ने सुन्ने, दसौँजनाले सुन्ने, फलानाले गीत पठायो, फलानाले गीत पठायो, यो चोइस गरौँ, ए त्यसले पनि पठाएको थियो, 10वटा पनि पठाएको थियो, अर्कोले पनि पठाएको थियो, 80वटा गीत त मैले सुनिरहेको छु अहिले भन्ने टाइपको कुरा त भएन नि त।
भएन
कि सबै 80जना मान्छेलाई नै चाहिँ एडभान्स दिएर चाहिँ ल तपाईँले गीत बनाउनुहोस् भने 80वटै ठाउँमा चाहिँ गीत पठाउनु पऱ्यो नि त। 80वटा गीत लिँदाखेरि त त्यो एउटा मात्रै गीत लिनुहुन्छ, 69वटा गीत त त्यो स्टकमा रह्यो नि त।
एकदम। अब यसलाई म दुईवटा क्वेसन राखेँ ल।
हजुर,
एउटा यसरी अरूसँग धेरैकोलाई राखेर कलेक्सन गरेर एउटा सेलेक्ट गर्दा त्यो भनेको एउटा प्रतिस्पर्धा होइन? तपाईँले त्यसरी जान चाहनु भएन भनेदेखि मैले तपाईँलाई के भन्न सक्छु भने तपाईँ प्रतिस्पर्धाबाट डराएको हो भन्ने क्वेसन सोध्न सक्छु, नम्बर 1।
होइन, हजुर,
नम्बर 2 भनेको त्यो सबैतिर कलेक्सन गरेर चाहिँ सुन्ने मेकरहरूले चाहिँ ती चलेका सङ्गीतकारहरूमाथि अन्डर एस्टिमेट गर्न थाले, उनीहरूको सृजनाको कदर गर्न सकेनन्, कदर गरेनन्, बरु म लाग्दै लागिनँ भनेर तपाईँ भन्नुहुन्छ। यो दुईवटा मध्ये कुन चाहिँ हो?
सुन्नुहोस्, यो दुइटैको कुरा म तपाईँलाई जवाब दिन्छु भन्दाखेरि चाहिँ मैले डराएको होइन, किन भन्दाखेरि चाहिँ 80जना मान्छेहरूलाई तपाईँहरूले काम गरिदिनुहुन्छ भने 80जनाको सिलेक्ट गर्नलाई चाहिँ 80जनै मान्छे, जस्तो इन्डियामा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको मिक्सिङ गर्दाखेरि चाहिँ दसौँजना मान्छेलाई पठाउँछ, सबैजना मान्छेलाई पे पनि गर्नुहुन्छ।
प्लिज। होइन, किन डराउने? हो,
पे गरेपछि कुन चाहिँ मिक्सिङ गरेर चाहिँ त्यो के अरे राख्यो, सेलेक्ट भएर राख्यो भन्ने कुरा पछि बल्ल चाहिँ फिल्म आइसकेपछि मात्रै थाहा हुन्छ।
थाहा हुन्छ,
तर सबैलाई पे गरे हुन्छ क्या मिक्सिङको, अथवा गीतकारलाई पनि सङ्गीतकारलाई पनि सबैलाई पे गरेर चाहिँ अनि त्यो चिजलाई गरेर चाहिँ बल्ल अनि त्यसपछि यो गीत राखेछौँ भन्ने कुरा बल्ल पछि फिल्ममा आएपछि मात्रै थाहा हुन्छ।
पे गरेको हुन्छ, थाहा हुन्छ। ओके,
भनेपछि हाम्रो पनि 80जना गीतकारलाई 80जना पे गरौँ न, पे गरौँ, पे गरेर चाहिँ त्यसपछि गएर चाहिँ त्यो चिजलाई चाहिँ उसले उसको मेहनत हो नि त, उसले दिमाग लगाउँछ, मेरो गीत राख्नुहुन्छ उहाँहरूले भनेर चाहिँ दिमाग एकदमै लगाएको हुन्छ।
पे गर्यो भने त भइहाल्यो नि। सही हो, सही हो, एकदम एकदम
भोलि राखिएन त्यो स्टक भएको चिज त अर्कोले पनि लानलाई चाहिँ टाइम लाग्ला, उसको खर्च पनि भएको हुन्छ होइन र?
लाग्ला भएको हुन्छ, सही हो,
त्यो चिजहरू एउटा कुरा भयो, डराएको होइन कुनै पनि कुरा, त्यो चिज चाहिँ एकदमै फिक्स।
होइन, एकदम एकदम
हामीले चाहिँ बजारमा मेरो फ्लेभर चल्छ भने मेरो फ्लेभर हो नि त, मेरो फ्लेभरलाई कुनै पनि चिज भनेको चाहिँ मेरो फ्लेभर चाहिँ अनुसार चाउचाउको चाहिँ वाइवाईको फरक फ्लेभर हुन्छ, रमपमको फरक फ्लेभर हुन्छ, तपाईँको चाहिँ जुसमा पनि चाहिँ तपाईँको एप्पलको फरक फ्लेभर हुन्छ, के अरे पाइनएप्पलको फरक,
हो, फरक हुन्छ, सही हो, एकदम। वाइवाईले रम्बम बनाउनु खोज्दैन, रम्बमले वाइ बनाउनु खोज्दैन, आफ्नो आफ्नो फ्लेभर हो, सही हो,
पाइनएप्पलभित्र गएर एप्पलको फ्लेभर खोज्न त भएन नि त।
भएन, सही हो,
फ्लेभर त मेरो हो, मेरो फ्लेभर कुनैले चाहन्छ भने मबाट आउनु पऱ्यो र म त्यो फ्लेभरको कम्पोज गर्छु होइन।
दिन्छु, सही हो,
तर मैले चाहिँ के भन्दाखेरि के भन्न खोजेको भन्दाखेरि चाहिँ त्यो फ्लेभर चाहिन्छ भनेदेखि चाहिँ मलाई पहिला एग्रिमेन्ट गर, त्यो चलिसकेको छ भनेदेखि मेरो फ्लेभर बजारमा चलिसकेको छ भने त्यो मसित आएर एग्रिमेन्ट गरेर काम गर।
म काम गरिदिन्छु। भने यसरी यो कुरा सुन्दा हामी यसरी भन्नु मिल्छ, अहिलेका मेकरहरू अवसरवादी भए, कलेक्सन गर्ने, राम्रोलाई चाहिँ खोज्ने, अरूलाई यस्तै हो भनेर अन्डरस्टिमेट पनि र बढी अवसरवादी, अपर्च्युनिस्ट भए।
होइन, राम्रो राम्रो भनेर पनि तपाईँको कस्तो भन्दाखेरि चाहिँ उत्कृष्ट छान्ने, उत्कृष्ट छानेको पनि त त्यति छैन नि त होइन र?
छैन नि,
एउटा मान्छेले एउटा फिल्ममा चाहिँ तपाईँको हामीले पहिला सुरुमा गर्दाखेरि चाहिँ चारवटा गीत गर्थ्यौँ, यो फ्लेभरको गरेँ, अब यो फ्लेभरको गर्छु, यो फ्लेभरको गर्छु, चारवटामा चाहिँ फरक पर्छ।
सही हो,
अब एउटा चारवटा लिँदा एउटै फ्लेभरको आउनु पनि सक्छ नि त, लोकगीत लोक टाइपको मात्रै आउला, मेलोडी मेलोडी मात्रै आउला, तर मैले एउटै गर्दाखेरि त चारवटा फ्लेभरको दिन्छु नि त।
त्यो हो नि, एकदम होला,
दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ अर्को कुरा चाहिँ तपाईँले भन्दै गर्दाखेरि चाहिँ अब हामीले सिर्जना गर्ने मान्छे हो, सिर्जना गर्दाखेरि चाहिँ हामीले राम्रो तरिकाले गर्छौँ, 100% दिने कोसिस गर्छौँ। 100% दिने कोसिस गर्दा चाहिँ उहाँहरूले 100% दिनु पऱ्यो। त्यसमा चाहिँ न कि त्यो 100% दिँदाखेरि चाहिँ अर्को शनि गरेको छ कि अर्को शनि गरेको छ कि म मात्रै गर्ने होइन, म मात्रै नगर्ने भएपछि त यो राम्रै ठिकै ठिकै गरेर पठाउँ, मन पराउने हो कि होइन भन्ने त हुन्छ नि त मनमा।
हो नि भन्ने हुन्छ, सही हो, एकदम
तपाईँ नै हो भनेर एग्रिमेन्ट ठ्याक्क गरिसक्यो, म 100% दिन सक्छु, मेरो परिवारभित्रको हो भने म त्यहाँभित्र जोडिनु सक्छु सक्दिनँ भन्ने पनि त शङ्का हुन्छ नि त।
दिन्छु, हो, एकदम एकदम सही। र दुःखका साथ भन्नुपर्दा यही कारणले गर्दा हिजो आज पहिला चलेका सङ्गीतकारहरू चलचित्रको गीत सङ्गीतमा एकदमै कम भए, बाहिरिए भन्दा आपत्ति नहोला।
डेफिनेटली।
किन मैले सुरेश दालाई पनि मैले यही क्वेसन सोधेको थिएँ होइन, मैले अर्जुनजीलाई पनि मैले यही क्वेसन सोधेको थिएँ, आज तपाईँलाई पनि यही क्वेसन सोध्दैछु। उहाँहरूको भनाइमा त्यस्तै त्यस्तै भयो क्या। एउटा त राइट्स पाइएन, फिल्मतिर hit super hit bumper hit भएको छ, राइट्स निर्माताहरूसँग हुन्छ, आफूसँग कोही केही पनि हुँदैन, त्यो कारणले गर्दा पनि बिस्तारै छोड्न थाले।
छैन।
अर्को कारण यो पनि ए होइन त। ओके, स्ट्रगल फेज कस्तो रह्यो बसन्तजी? अब तपाईँको एक किसिमको सफलताको क्रेडिट त अब श्रेय त सबैले देखिराख्नु भएको छ, बसन्त सापकोटा भनेपछि चलचित्रको गीत सङ्गीततिर छुट्टै अब ब्रान्ड बनाउन सफल हुनुभयो, त्यो ब्रान्ड बन्नु पनि त्यति सहज त होइन नि होइन? स्ट्रगल फेज कस्तो रह्यो तपाईँको?
होइन, स्ट्रगल फेज त जसको पनि हुन्छ होइन। स्ट्रगल भनेको घनघोटी बन्चरो भन्छ नि मान्छेले, त्यो घन घोटेर बन्चरो बनाउने स्ट्रगल हो क्या।
हो, सो बन्चरो बन्न कतिको गाह्रो भयो?
त्यो गाह्रो छ नि तपाईँको।
गाह्रो छ है।
म 55 सालमा काठमाडौँ आएँ म्युजिक सिक्नुको लागि, 65 सालमा आएपछि बल्ल मेरो सागरसरी गीत आयो सिलसिला भन्ने फिल्ममा।
आयो।
मैले त्यो बिचको टाइममा त मैले धेरै एल्बमहरू गरेँ, धेरै रेकर्डिङहरू गरेँ, तर त्यो टाइममा चाहिँ म कति ठाउँमा पुगिनँ, ठाउँमा पुग्यो। स्ट्रगल, त्यही स्ट्रगलले गर्दा अहिले पनि छु नि त।
यहाँले स्ट्रगललाई सम्झिनु पर्दा चाहिँ नि कतिसम्म चाहिँ दुःख गरे जस्तो लाग्छ
दुःख त दुःख भनेको त गर्नै पर्छ, दुःख गर्नै पर्छ
भन्नुपर्छ, भन्नु मिल्छ? कतिसम्म, यतिसम्म चाहिँ मैले दुःख गरेँ
होइन। अब तपाईँको चाहिँ म त कहिलेकाहीँ त तपाईँको 5-7 रुपियाँ पनि हुन्थेन होइन, कहिलेकाहीँ 6-7 महिनासम्म भाडा पनि तिर्न सकिन्थेन, 5-7 रुपियाँ पनि हुन्थेन।
हुन्थेन सुरुको फेजमा, तिर्न सकिँदैन थियो
अब स्ट्रगल घरबाट केही नभने घरबाट पठाइदिनुहुन्थ्यो भन्दाखेरि त, तर पनि म एक्लै म केही गर्छु है, तपाईँले केही नगर्नुहोस् भन्ने हिसाबले आएको नि त काठमाडौँ होइन।
है, आएको हो नि,
बुवालाई भनेको भए बुवाले पठाइदिनुहुन्थ्यो भाडा, त्यो ठुलो कुरो होइन, तर मैले अलिकति रिक्वेस्ट गरेँ भए पठाइदिनुहुन्थ्यो होइन।
पठाइदिनुहुन्थ्यो, के गाह्रो थियो र, हो नि।
तर मैले के भने भन्दाखेरि चाहिँ केही पनि चाहिँदैन, म स्ट्रगल गर्छु, मैले त्यसलाई चाहिँ सजिलो रूपमा भएन। मलाई चाहिँ के भन्दा मैले कुनै पनि सिर्जनाहरू चाहिँ मैले पैसा खर्च गरेर गर्दाखेरि चाहिँ जसले पनि के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ पैसा खर्च गरेको छ भन्नुहुन्थ्यो, तर उहाँहरूले पैसा खर्च गर्नलाई मसित त राम्रो चिज लिनुहुन्छ नि त।
हुन्थ्यो, सही हो
भनेपछि त मैले जसरी हुन्छ मैले पैसा उहाँहरूले तिर्ने एउटा वातावरण बनाउनलाई चाहिँ मैले राम्रो सिर्जना उहाँहरूलाई दिनुपर्छ भन्ने सोच राखेर चाहिँ काम गर्दाखेरि चाहिँ अनि त्यसपछि के भयो भन्दाखेरि मसित पैसा भएको भएदेखि चाहिँ जुनसुकै सिर्जनालाई ओहो राम्रो छ राम्रो छ भनेर रेकर्डिङ गराउनुहुन्थ्यो, गाउनुहुन्थ्यो होला।
भन्थे। हो हो,
मसित पैसा नहुँदा र मैले पैसा लिने बेलामा त लिनेमा त्यो जो मान्छेले मसित काम लिन्छ त्यो मान्छेले त पैसा तिर्दाखेरि त मसित राम्रो चिज लिनुभयो, ओ यो चिज राम्रो बनाउनुपर्छ है नत्र लिँदैन भन्ने चाहिँ भावना भएपछि मैले राम्रो बनाउँदै गएँ।
ओके।
त्यो अनुसारको स्ट्रगल भयो।
कतिपय सङ्गीतकारले के भन्नुहुन्छ भने उहाँ मेकरहरूले हामीलाई लिनुहुन्थ्यो, ओके पनि गर्नुहुन्थ्यो, पछि फिल्ममा राखिदिनुहुन्न थियो, हाम्रो गीतलाई हटाइदिनुहुन्थ्यो पनि भन्ने र सुनिन्छ, इन्टरभ्यूमा सुनेकै हो होइन। तपाईँको लाइफमा त्यस्तो कुराहरू आयो कि होइन? मेकरले तपाईँको गीत पनि लिए, मन पराए पनि, पछि फिल्ममा राखिएन, हटाइयो?
मन पराएर लिएको त कुनै पनि हटेको छैन, तर पनि अब फिल्महरू रिलिज अब किन भन्दा यो त टिमवर्कको कुरा हो।
हटेको छैन। ओके,
फिल्म कहिलेकाहीँ चाहिँ तपाईँको बिचमा चाहिँ निर्माताहरूमा अलिकति मनमुटाव हुन सक्ला, कहिलेकाहीँ अब हिरोहरूको के होला होइन, कहिलेकाहीँ चाहिँ हिरोइनको चाहिँ अब त्यो प्रब्लमहरू त्यसले गर्दा रोकिएको हुन सक्ला कि फाइनेन्सियल प्रब्लम रोक्न निर्माताहरूको चाहिँ, तर पनि मन पराएर चाहिँ रोकिएको चाहिँ छैन छैन।
कन्फ्लिक्ट भएर सक्ला, छैन होइन। अब हामीले गायक गायिकालाई तपाईँको चाहिँ स्ट्रगल कस्तो रह्यो भन्दा प्रायःले भन्ने कुरा भनेको गीत गाउन पाउँदैन थियो, सङ्गीतकारहरूसँग गीत माग्न जानु पर्थ्यो, समस्या हुन्थ्यो, कहिलेकाहीँ धेरै झुलाउनुहुन्थ्यो, कहिलेकाहीँ त सङ्गीतकारहरूले पनि ह्यारेसमेन्ट पनि गर्यो भन्ने खालको कुरा पनि यही इन्टरभ्यू त्यही समयमा बस्ने कलाकारले बोल्नु भएको छ। गीतकारहरूसँग गीत माग्न जाँदा नदिने, उहाँहरूको स्ट्रगल पेज चाहिँ यस्तो हुन्थ्यो कि कतिपयले चाहिँ गीत गाइसक्ने, टेक ओके पनि गर्ने, मिक्सिङ पनि भयो, तर पछि सङ्गीतकार अर्को गायक कलाकारलाई ल्याएर त्यो गीत स्वर हटाएर अर्कोलाई पनि गाउन लगाइयो भन्ने खालको कुरा चाहिँ कलाकारको पार्टबाट हामी सुन्थ्यौँ। तपाईँको पार्टबाट जस्तो मेकरहरूसँग, फिल्मका प्रड्युसरहरूसँग चाहिँ म फिल्ममा सङ्गीत दिन्छु, मलाई काम देऊ न भन्दै त्यस्तो गर्नु पऱ्यो, काम माग्न गएका घटनाहरू भयो?
काम माग्न धेरै ठाउँ गएको, पछि सुरु सुरुमा गएको हो।
ओके,
तपाईँले भन्दै गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब यो फिल्मको सेक्टरमा चाहिँ कस्तो भन्दाखेरि 10जनालाई सुनाउनुहुन्छ, सुनेपछि यस्तो भयो त्यस्तो भयो भनेपछि अलिकति माइन्ड चेन्ज गर्ने मान्छेहरूले चाहिँ अब फलानाको हालौँ, अब फलानाको हालौँ, पैसा तिरिसकेको छ अब अर्कोको हालौँ, अर्कोको हालौँ भनेर चाहिँ त्यो गर्नुहुन्छ।
ओके,
अब त्यो चाहिँ अहिले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ अब सुरु सुरुको अवस्थामा चाहिँ चलेको मान्छेहरू होइन जस्तोसुकै स्वर होस् चलिसकेपछि भयो भन्ने हिसाबले गर्नुहुन्छ।
ओके,
भयङ्कर राम्रो भए पनि अब यो चिजमा चाहिँ मैले धेरै ठाउँमा भोगेको छु। अब कति ठाउँमा त मैले चाहिँ ब्रान्ड खोजेको, गायक गायिका ब्रान्ड खोजेको, तपाईँले युज गर्नु होला भन्दाखेरि मैले अड्डी कसेर चाहिँ यही स्वर चल्छ भनेर चाहिँ चलेन भने भोलि गएर चाहिँ म पैसै फिर्ता दिन्छु पनि भनेको छु।
ओके, अडानी पनि लिनु भएको छ।
अडान
अनि तपाईँले चाहिँ विविध कारणले गर्दा भनौँ, प्रेसरले भनौँ, ओके भइसकेको भोइसलाई हटाएर अरू भोइस युज गर्नुभएको छ कि छैन?
छ।
छ।
त्यो चाहिँ के भन्दा विविध कारणले अब त्यही त्यसमा लौ हिरोइनलाई सुट गरेन, हिरोलाई सुट गरेन भनेर चाहिँ अब हटाउनु परेको
त्यो त्यस्तो खालका फेस पनि गर्यो।
छ।
अनि
तर त्यसमा चाहिँ अब सङ्गीतकारको भन्दा पनि त्यहाँ चाहिँ निर्देशकको, तर पछि गएर चाहिँ हाम्रो समाज कस्तो छ भन्दाखेरि चाहिँ म अगाडि परेँ, तपाईँ गायक म सङ्गीतकार, अनि तपाईँको चाहिँ त्यो अब पर्दाखेरि छुट्टै कुरा हुन्छ।
भनेको मेकरको टिमको
जब निर्माताले चाहिँ त्यसपछि गएर उतापट्टि गएर होइन मैले त ठिकै मानेको थिएँ, तर अब गायक र निर्माताको भेट भयो भने, गायिकाको निर्माताको भेट भयो भने त्यो हटाइदियो भनेर भनिदिनुहुन्छ, तर भित्री रूपमा चाहिँ त्यो हुँदैन।
सङ्गीतकार हटाइदियो भन्दाखेरि हुँदैन। ओके, कुरा चाहिँ अर्कै हुन्छ त्यहाँ।
किन भन्दा हामीले चाहिँ गायक गायिकालाई चाहिँ पहिल्यै सुरुमा भन्छौँ यतिको स्वरले यो सही गाउँछ, यतिको स्वरले यति गाउँछ, यहाँभन्दा बढी गाउन सक्दैन भनेर पहिल्यै सुरुमा हामीले एउटा चाहिँ निर्कुल त गरे हुन्छ यो स्वरमा चाहिँ यो फिट गर्छ है भनेर सङ्गीतकारलाई ज्ञान त हुनु पऱ्यो नि त।
एकदम एकदम सही
अनि मैले मेलोडी बनाउँदाखेरि यो स्वरमा सुट गर्छ है भनेर ज्ञान हुन्छ। ल फलानालाई पर्फेक्ट गर्छ भनेपछि कहिलेकाहीँ उहाँहरूले चाहिँ त्यो पर्फेक्ट भएको चिजलाई पनि होइन यसलाई यसो गरौँ नि त भन्ने चाहिँ सोच राखेर चाहिँ चेन्ज गरिन्छ गरेको।
भनेर आउँछ। ओके, यहाँको पहिचान भएको गीत बसन्त सापकोटालाई नेपाली साङ्गीतिक चिनाउन सफल गीत चाहिँ कुन हो जस्तो लाग्छ?
त्यही हो सागरसरी चोखो माया तिमीलाई दिउँला, मैले चाहिँ 66 सालमा रिलिज भएको, 65 सालमा रेकर्डिङ भएर 66 सालमा रिलिज भएको।
किन सागर सरी नै हो। यो 65 सालमा रेकर्ड भनेपछि त बसन्त सापकोटाको पनि पहिचान बन्यो, राजेश पायलको पनि पहिचान बन्यो, अन्जु पन्तको पनि पहिचान।
अन्जु पन्त, राजेश पायल, हजुर हजुर।
यो गीत सिलसिलाको सुपर डुपर हिटै भयो नि, सिलसिला हिटै भयो नि, रेखा थापा होइन?
फिल्म सिलसिलाको पनि चाहिँ पहिचान बन्यो, सुपरहिट। अब एकजना हाम्रो दृष्टिविहीन भाइ आएर चाहिँ पोखरामा चाहिँ त्यो फिल्म हेर्नु भएको थियो क्या,
आहा, आहा, सिलसिला कस्तो होला यो गीतको लागि हेर्न आउनुभयो।
सिलसिला होइन, पोखरा गीतको लागि होइन, त्यो चाहिँ शब्द सङ्गीत मेरो।
आहा, आहा, अलिकति सुन्नु पऱ्यो अब बसन्तजीको आज।
सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँग जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला, सागर सरी चोखो माया तिमीलाई देउला।
वाह, मेलोडी गीत पनि सुन्यौँ। अब एउटा अलिकति फास्ट ट्र्याकको गीत तपाईँको कम्पोज सुनिहाल्छु, फेरि क्वेसन सोध्छु म।
ओके,
सिम्पल सिम्पल दिइहाल्ने, सिम्पल सिम्पल त आइहाल्छ होइन, त्यो पहिचानै भयो।
शङ्कर यतिखेर आयो। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, ए मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो। ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, ए मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो।
वाह, ओके। यति राम्रो सङ्गीत सृजना गर्ने सङ्गीतकार पछिल्लो समयमा विभिन्न सङ्घ संस्था पनि आबद्ध हुनुभयो होइन?
हजुर,
हुन सक्ला कतिपय अवस्थामा त्यो सङ्घ संस्थामा आबद्ध हुँदाखेरि फाइदा भयो होला, कतिपय अवस्थामा घाटा भयो होला। तपाईँ रोयल्टी सङ्घ लगायत विभिन्न संस्थामा आबद्ध हुनुभयो। बसन्त सापकोटालाई चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुँदा फाइदा धेरै भयो कि घाटा धेरै भयो सृजनात्मक कुराले गर्दाखेरि?
सृजनात्मक कुराले त अब धेरै कुराहरू टाइम दिनुपर्छ। अब त्यहाँ बसेपछि भोलिन्टियर काम हो त्यो होइन।
ओके, आहा आहा आहा,
अब फेरि अब आफ्नो एउटा हकितको लागि पनि चाहिँ त्यस लागौँ र अब त्यो बुझौँ, कपिराइटको बारेमा पनि बुझौँ, हाम्रो चाहिँ इन्टेलेक्चुअल प्रोपर्टीको बारेमा पनि बुझौँ।
लाग्यो, आहा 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 आहा
अब त्यहाँ बसिसकेपछि अर्कोलाई पनि बुझाउँ भन्ने कुरा हुन्छ। त्यसले चाहिँ अब त्यो एउटा हिसाबले चाहिँ त्यो इन्टेलेक्चुअल प्रोपर्टीको बारेमा हामी अहिले चाहिँ बोल्दै गर्दाखेरि चाहिँ हामी चाहिँ भोलि गएर चाहिँ हाम्रो चाहिँ राइट्स यो हो है, गीतकारको राइट्स यो, सङ्गीतकारको राइट्स, क्रिएटरको राइट्स यो, पर्फर्मरको राइट्स यो, प्रोड्युसरको राइट्स यो हो भन्ने कुरा चाहिँ त्यो ज्ञान चाहिँ भयो।
आहा, भयो।
तर क्रिएसनको रूपमा चाहिँ अलिकति थोरै ब्याक भएको हुँदाखेरि चाहिँ अहिले म सङ्गीतकार सङ्घमा पनि छैन, म रोयल्टी सङ्घ समाजमा पनि छैन, अहिले म एकदमै क्रिएसनतर्फ मात्रै लागिरहेको छु अहिले।
तपाईँलाई ब्याकफायर भयो। सङ्घ संस्थामा आबद्ध हुँदा सृजनात्मक रूपमा भन्दा क्रिएटिभिटीको हिसाबले भन्नुपर्दा ब्याकफायर भयो।
ब्याकफायर पनि भन्न मिल्छ त्यसलाई, किन भन्दा अब मेरो पछिल्लो टाइममा अलिक सिर्जना कम आइरहेछ नि त, त्यो ब्याकफायरै हो।
आहा आहा आहा,
किन भन्दा म रियालिटी किन त्यो संस्थामा म लाग्दाखेरि संस्थामा बढी टाइम दिँदाखेरि क्रिएसनहरू कम आएकै छ, तर अब चाहिँ मैले सबै कुरा छोडेपछि मेरो क्रिएसनहरू बढी आउँछ।
आएकै छ। भनेपछि अबको दिनमा बसन्त सापकोटा फेरि सङ्घ संस्थामा आबद्ध हुने मुडमा हुनुहुन्न।
होइन, भोलि हुन सकिन्छ, तर अहिले म 4-5 वर्ष चाहिँ म क्रिएसनमा मात्रै
तपाईँ रोयल्टी सङ्कलनमा धेरै लागि पर्नुभयो होइन? के रहेछ त नेपालको अवस्था, के रहेछ रोयल्टी सङ्कलनमा, किन समस्या भइरहेको छ, के कस्ता समस्या फेस गरिरहेको छ नेपाली म्युजिक फिल्डमा?
लागिरहँ हामी। अब यस्तो हो, अब तपाईँको के भन्दा कपिराइट इन्टेलेक्चुअल प्रोपर्टीको बारेमा चाहिँ हामीलाई ज्ञान पनि त्यति छैन।
छैन,
हामीले सार्वजनिक प्रयोग गरे बापत चाहिँ गीत सङ्गीतहरू सार्वजनिक प्रयोग गरे बापत चाहिँ रोयल्टी तिर्नुपर्छ भन्ने बिस्तारै सचेतना आउँदैछ।
आउँदैछ।
हामीले चाहिँ विभिन्न कन्सर्टहरूमा विभिन्न चाहिँ प्रोग्रामहरूमा गीत गाउँदै गर्दाखेरि त्यो आयोजकहरूले चाहिँ रोयल्टी तिर्नुपर्छ भन्ने कुराहरू पनि हामी बिस्तारै बिस्तारै थाहा पाउँदैछौँ। हामी टिभी, रेडियो, के अरे विभिन्न चाहिँ के अरे पार्टी प्यालेसहरू, विभिन्न होटलहरू, त्यहाँ पनि सिर्जनाहरू हाम्रो बज्छन्। ती सिर्जनाहरू बज्दै गर्दाखेरि त्यो सिर्जनाहरू चाहिँ एउटा क्रिएटरले क्रिएसन गरेको हुन्छ, त्यो मनोरञ्जन लिएर चाहिँ मान्छेले मन्त्रमुग्ध हुन्छन्, त्यो सुन्छन्, सुनेपछि त्यो चाहिँ विभिन्न कोठाहरूमा, विभिन्न लबीहरूमा, विभिन्न चाहिँ ठुलो ठुलो के अरे तपाईँको स्टेडियमहरूमा चाहिँ गीतहरू बज्दै गर्दाखेरि त्यो गीतहरूको मार्फतबाट चाहिँ मनोरञ्जन लिन्छन् भनेपछि त्यो सार्वजनिक प्रयोग गरेर बापत चाहिँ के अरे क्रिएटरहरूसँग अनुमति लिनुपर्छ, अनुमति लिएर चाहिँ लाइसेन्सिङ गर्नुपर्छ, लाइसेन्सिङ गरेर चाहिँ त्यसपछि गएर हामी क्रिएटरहरूसँग भटा चाहिँ त्यो थोरै थोरै भए पनि एक थुकी सुकी सय थुकी नदी भन्ने जस्तै थोरै थोरै गरेर चाहिँ त्यो क्रिएटरहरूसँग रोयल्टी जान्छ भन्ने कुराहरू चाहिँ बिस्तारै बिस्तारै सचेतना हुँदैछ।
सही।
हामी त्यसलाई सचेतना के अरे दिलाउने चाहिँ कोसिसमा पनि अगाडि बढिरहेको छौँ सबैजना, हामी जहाँ बसेर पनि होइन, त्यसलाई बिस्तारै बिस्तारै राम्रो हुँदैछ।
ओके, अब हामीले यति बेला भन्दाखेरि यी आँखामा तिमी छौको कुरा गऱ्यौँ, तपाईँको सृजना हो, गीत सुपरहिट भयो, तपाईँले चाहनु भयो भने तपाईँले त्यो गीत प्रयोग गर्न पाउनुहुन्न।
हजुर,
विकास दाईसँग तपाईँ दौडेर विकास दाई त्यो गीत म पनि युज गर्छु भनेर तपाईँले भन्नुपर्ने अवस्था छ होइन? पागलमा बन्न सक्छु, तपाईँलाई गीत युज गर्नु मन लाग्यो भने अरूसँग, भनेको तपाईँको सृजनामा क्रेडिट चाहिँ अरूले लिइरहेको छ।
होइन त्यसमा यस्तो छ, मैले रिक्रिएट गर्न सक्छु त्यसलाई, त्यसमा के भयो भन्दा विकास दाईसँग भन्दा विकास दाई भन्दा पनि त्यो गीत कहाँबाट निस्क्यो?
ओके, आहा,
बुढा सुब्बा म्युजिकबाट निस्क्यो, डिजिटलबाट निस्क्यो।
अझ डिजिटल राइट्स हुनेसँगले माग्नु पर्यो,
त्यो उहाँहरूले डिजिटल राइट्स 100 वर्षलाई दिन मिलेन। 100 वर्षलाई किन दिन मिल्दैन भन्दा 10 वर्ष 10 वर्ष अथवा 5 वर्षमा त त्यो त फेरि फिल्मै तपाईँको चाहिँ 9 ल भन्ने फिल्म चाहिँ 10 वर्ष पछाडि अर्कोले 9 ल भनेर राख्न पाउँछ।
राख्नु पाउने, आफ्नो गीत चाहिँ नपाउने
गीत चाहिँ 100 वर्षसम्म हुन्छ त, कहीँ नभएको मेरो नातिको मेरो छोराको चाहिँ अधिकार भोलि गएर त्यो त के अरे हाम्रो चाहिँ संविधानले चाहिँ धारा 35 ले चाहिँ त के गरेछ भन्दाखेरि चाहिँ यो चलअचल सम्पत्ति बराबर हो भनेर भनेको छ।
हुँदैन।
भोलि गएर त मेरो छोरा मेरो नातिले चाहिँ यो चिजलाई युज गर्नलाई चाहिँ अनि मैले मेरो पालामा चाहिँ गरेको एग्रिमेन्ट बाधक बन्छ त।
सही हो।
त्यो त कानुन बर्खिलाप हो। 99 वर्षलाई चाहिँ दिने भनेको कहीँ पनि छैन, संसारमा कहीँ पनि छैन।
तर दिइराखेको छ,
त्यो चाहिँ लेखेका छन्, त्यो चाहिँ अब कानुन बाजिएपछि त्यो चाहिँ खारेज गर्नुपर्छ।
हुन्छ त।
हुन्छ नि, किन खारेज नहुने? त्यो त चाहिँ हामीले चाहिँ मुद्दा नहालेर मात्रै हो। 99 वर्षलाई कुनै पनि सिर्जना 99 वर्षलाई कसैले राख्न पाउँछ? एग्रिमेन्ट हुन्छ कोही पनि। ल तपाईँ भन्नुहोस्, 10 वर्ष 5 वर्ष हुन्छ त्यो एग्रिमेन्ट, त्यसमा रिन्यू गर्नु पऱ्यो, चित्त बुझ्यो भनेदेखि रिन्यू गर्नु पऱ्यो, होइन भनेदेखि त्यो टर्मिनेट हुन्छ।
आफ्नो ठाउँमा छ हो। तर यहाँ टर्मिनेट छैन, 99 वर्षसम्म एकल लिन पाइयो, उसले जहाँ पनि युज गर्न पायो त्यो गीतलाई।
99 वर्ष लिन पाइयो, पायो, त्यस्तो नि हुन्छ।
सङ्गीतकार, गीतकार, गायक, कलाकार त मरेकै छैन यो मात्र सृजनात्मक हिसाबले भन्दा रोयल्टीको हिसाबले त
डेफिनेटली रोयल्टीको हिसाबले चाहिँ अब तपाईँको चाहिँ अब कस्तो छ भन्दाखेरि रोयल्टी भनेको फरक पार्ट हो। यो चाहिँ के अरे
राइट्सको कुरामा चाहिँ म एकदमै प्रब्लममा छ।
राइट्सको कुरामा चाहिँ अब कति चाहिँ कुराहरूमा चाहिँ अब हामीले तपाईँको गीतकार र सङ्गीतकारको नाम उल्लेख गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अलिकति के अरे वेब एसेटमा हाल्ने, वेब एसेटमा हाल्दाखेरि चाहिँ त्यो एउटा वस्तु मात्रै भयो। त्यसमा चाहिँ उहाँहरूले चाहिँ कुनै पनि अडियो प्लेटफर्महरूमा चाहिँ अपलोड गर्दाखेरि चाहिँ त्यो गीतकार, सङ्गीतकार, पब्लिसर, प्रोड्युसर त्यो सबै कुराहरू चाहिँ इङ्गित गरेर हाल्नुपर्छ। अब त्यो खालको चाहिँ अब उसमा पनि हामी चाहिँ लाग्दैछौँ होइन। किन भन्दा चाहिँ एउटा हिसाबले चाहिँ वस्तु जस्तो गरेर हालिदिने, अनि त्यो हालिदिएपछि त्यो सबै उनीहरूलाई गयो क्या। त्यस्ता कुराहरू पनि छन्। कति ठाउँमा त गीतकार सङ्गीतकार आफै राखिदिने नाम, कम्पनीको नाम राखिदिने होइन, त्यो पनि हामीले देखेका छौँ।
त्यो पनि देखेका छौँ।
ती चिजहरू सबै कुरा अब करेक्सन हुनुपर्छ होइन। हामीलाई चाहिँ के भन्दाखेरि चाहिँ हामीले भोलि गएर चाहिँ तपाईँको ISRC भन्छौँ, ISWC भन्छौँ, यो चाहिँ यी सबै चिजहरू चाहिँ जेनेरेट हुँदै गएपछि हामीले चाहिँ विभिन्न अनलाइन पोर्टलहरूबाट चाहिँ आउने रोयल्टीहरू, सार्वजनिक प्रयोग भए बापत चाहिँ आउने रोयल्टीहरू चाहिँ क्लियर रूपमा चाहिँ सबै डाटाहरू चाहिँ वर्ल्ड वाइड रूपमा गइसकेपछि त्यो डाटाहरू चाहिँ रोयल्टी सङ्कलन समाजमा आउँछ। रोयल्टी सङ्कलन समाजमा चाहिँ रोयल्टी पनि आउँछ, त्यसरी बाँडिन्छ। त्यो बिस्तारै प्रक्रियाहरू अगाडि बढिरहेछ।
मानौ होइन, तपाईँको एकदम सुपरहिट गीत सागरसरी चोखोमा आयो, मलाई गीत गाउन मन लाग्यो होइन, त्यसमा शब्द पनि तपाईँको छ, सङ्गीत पनि तपाईँको छ।
हजुर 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 हजुर।
अब मैले त्यो गीत चाहिँ मैले रिमेक गरेर गाउनु मन लाग्यो भने मैले बसन्त सापकोटालाई भन्न आउने कि त्यो डिजिटल राइट्स लिनेलाई भन्नु आउनु पऱ्यो अथवा मेकरलाई भन्नु जानु पऱ्यो?
होइन, रिमेक गर्नलाई त त्यो मसितै सोध्ने कुरा हो।
ओके,
रिमेक गर्न रिक्रिएसनको जिम्मा त मेरो हुन्छ, मेरो अधिकार हुन्छ त्यसलाई र नयाँ बनाएर चाहिँ गर्ने भनेर।
तपाईँको
तर त्यही नै ट्र्याक चाहिँ युज गर्नलाई चाहिँ विकास आचार्य के अरे ऊ सिपी पौडेल, राजु पाण्डेसँग
भनेपछि नयाँ म्युजिक ट्र्याक बनाएर मैले गाउनु पाएँ भने तपाईँलाई अनुमति दियो भने पाउनुभयो, अनि क्लेम हान्छ नि त फेरि, अनि
त्यो मैले अनुमति तपाईँलाई दिएँ भने चाहिँ पाउनुहुन्छ, हान्दैन। त्यो चाहिँ के भन्दा कपिराइटको कानुनले चाहिँ त्यो उनीहरूले क्लेम हान्छ, उनीहरूसँग सिएमएस छ के छ, उनीहरूले क्लेम हान्लान्।
हाल्लान्।
तर भोलि गएर मुद्दा लड्दै जाँदा रिक्रिएटको चाहिँ जिम्मा के अरे अधिकार चाहिँ मसितै हुन्छ।
ए ओके, भने यो
त्यो नयाँ ट्र्याक बनाएर चाहिँ मैले अगाडि ल्याउन सक्छु।
त्यो चाहिँ पाइयो।
त्यो ट्र्याक पहिलाको ट्र्याक भनेको निर्माताको हुन्छ क्या, त्यो त्यसलाई त्यही ट्र्याकमा चाहिँ मैले गर्न पाएँ।
ओके, त्यसलाई अब गर्न पाइएन होइन।
हजुर,
भनेपछि अबको प्लानिङ के छ त?
अबको प्लानिङ भनेको त तपाईँको त्यही नै हो, गीत सङ्गीतमै छु म, गीत सङ्गीतमै छु।
छु।
गीत सङ्गीत राम्रो राम्रो गरौँ भन्नेतिर लागिरहेको छु।
ओके,
अलिकति थोरै तपाईँको रिसर्च गरेर अलिकति गाउँ गाउँमा गएर चाहिँ राम्रो राम्रो सिर्जनाहरू खोजौँ। राम्रो सिर्जना गर्ने मान्छेहरू हुन्छन्। मैले भनौँ म 55 सालमा आउँदाखेरि मैले 57 सालमा रेकर्डिङ के अरे कम्पोज गरेको सागर सरी हो। म चाहिँ र थिएँ, र मान्छेले पछि गएर के अरे 65 सालमा त्यो गीत सुपरहिट भयो। भनेपछि यस्तै खालको कति अवसर नपाएकाहरू हुनुहुन्छ, उहाँहरूको सिर्जना ल्याएर उहाँहरूको नाम राख्थ्यौँ। उहाँहरूको एग्रिमेन्ट गर्दाखेरि नै उहाँहरूको चाहिँ टक टक रोयल्टी जाने हिसाबले उहाँहरूको सबै नाम हुने हिसाबले गरिदिउँ न हामी सबै। कतिजना मान्छेहरू चाहिँ
भनेपछि अब आगामी दिन त प्रड्युसर बन्न चाहनुहुन्छ?
प्रोड्युसर पनि हुन सकिन्छ, क्रिएटर पनि। म त प्रोड्युसर पनि हो नि त, मैले त 70-75वटा गीतहरू त म आफै प्रड्युस गरेर ल्याएको छु। म प्रोड्युसर पनि हो, क्रिएटर पनि हो, पब्लिसर पनि हो, सबै कुरा हो। एउटै मान्छे चाहिँ के अरे तपाईँको चाहिँ 8-10वटा चाहिँ उसमा चाहिँ किन मल्टी डाइमेन्सन भन्छ नि त, गएको छु।
त्यो पनि है। हिजो आज अहिले आफै पनि गीत गाउन थाल्नु भएको छ, यो कारण चाहिँ?
हजुर, होइन गीत गाउँ न अलिकति अब आफ्नो आफूलाई सुट हुने खालको गीतहरू गाउँ।
बल्ल सङ्गीतकार बसन्त सापकोटाले गायक बसन्त सापकोटालाई पत्याउन थाले है। बसन्त सापकोटा गायकले राम्रै गाउँदो रहेछ भनेर सङ्गीतकार बसन्त सापकोटाले गीत दिन थाले। ए हो?
होइन, त्यो पनि हो। अब खासमा चाहिँ मलाई सुटुनी खालको गीतहरू गाउँ होइन, कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ अब आफ्नो आफ्नो स्वर भएको गीत पनि गाउँ भन्ने हिसाबले हजुर हजुर गाइरहेको छु।
ओके, गाइराखिएको छ होइन। ओके, एकदमै समय दिनुभएको धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना बसन्तजी।
Thank you so much.
अब हाम्रो सेगमेन्टतर्फ जाउँ है त।
हजुर हजुर
यहाँ दुईवटा फोटो आउँछ, मान्छेको नाम, थर, ठाउँको नाम भन्छ है त।
हजुर हजुर
गेस गर्नु होला, यो रमाइलोको लागि हो।
हजुर।
कुनै ठाउँको नाम भन्छ।
सिमीकोट हो।
सिमीकोट, एकदम सही जवाब, एकदम सही जवाब।
हजुर।
सेकेन्ड क्वेसन, मान्छेको नाम भन्छ यो।
विमल।
विमल, एकदम सही जवाब। सबै मिलाउने भयो बसन्त सापकोटाले।
हजुर।
ठाउँको नाम
अब यो त चाहिँ भोजपुर होला।
भोजपुर, भोजपुर होला होइन? सही जवाब दिनुभएको छ। अर्को क्वेसन, मान्छेको नाम
सुशील।
सुशील। बाह्र, तपाईँलाई एकदम सजिलो भएछ यो चाहिँ, सजिलो, अति अति सजिलो भएछ भनिदियो, अब सकिएन।
बन्दीपुर।
अब यो त डिस्टिङसन पनि हाई डिस्टिङसन के, तुरुन्तै तुरुन्तै भयो त। यो त एक मिनट पनि लागेन सबै। भनेपछि आइक्यूमा बसन्त सापकोटा पर्फेक्ट छ होइन?
हजुर हजुर
अब अन्तिम सेगमेन्ट छ, मसँग केही फोटोहरू छन्, तपाईँले क्लु म दिन्छु, तपाईँले गेस गरेर मिलाउनुपर्छ है त।
हजुर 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 हजुर।
ओके, यसलाई यसरी लिनुहोस्। उहाँ गायक हुनुहुन्छ, एकदमै लोकप्रिय गायक, र फिल्म निर्माणमा पनि उहाँले हात हाल्नु भएको छ, तर उहाँको पहिचान भनेको गायक यस कुमार।
यस कुमार।
अरू
यस कुमार।
यस कुमारै भन्ने एउटा क्लु राख्छु। उहाँको फिल्म रिलिजको क्रममा छ अब एज अ प्रोड्युसर।
रिलिजको भर्खरै।
अब रिलिज हुँदैछ, सम्भवतः यो वैशाखमा रिलिज हुँदैछ। उहाँले निर्माण गर्नुभएको पहिलो फिल्म सोलो निर्माताको रूपमा, तर उहाँको पहिचान गायक। कुनै समय फिल्म पनि काम गर्नुभयो, हिरो पनि भन्नुभयो उहाँ।
ए रामकृष्ण ढकाल हो।
रामकृष्ण ढकाल थियो अघि, यस कुमार भन्नु, फेरि रामकृष्ण ढकाल भन्नुभयो।
रामकृष्ण ढकाल निर्माण मालती मङ्गले हो।
कन्फर्म? कन्फर्म? ओके, हेर्नुहोस् त, एकदम सही जवाब, सही जवाब दिनुभएको छ।
हजुर हजुर
अब सेकेन्ड क्वेसन,
हजुर
उहाँ नायक, अहिलेको एकदमै चलेका नायक, उहाँले अभिनय गर्नुभएको फिल्मले करोडौँ कमाइरहेको छ।
हजुर। पल्सा।
पल्सा।
करोडौँ कि अनमोल केसी कि पल्सा विराज भट्ट।
पल्सा विराज भट्ट। म अर्को क्लु दिउँ, उहाँ थिएटरबाट आउनुभएको आर्टिस्ट
ए विजय बराल।
विजय बराल। अरू विजय बराल कन्फर्म?
विजय बराल कन्फर्म।
अथवा चेन्ज गर्नु पनि पाउनुहुन्छ, अथवा पल्सा पनि हुनसक्छ। हुन त पल्सा त थिएटरबाट आउनुभएको होइन फेरि, होइन?
थिएटर होइन,
के भन्ने?
थिएटरबाट आएको त करोडौँ कमाएको भनेको चाहिँ ए दयाहाङ राई।
दयाहाङ राई, विजय बराल, दयाहाङ राई। अरू
अरू
म क्लु दिएँ अब। दयाहाङजी र विजयजीमा एकजना हुनुहुन्छ, ल भन्नुहोस् अब।
Dayahang Rai
Dayahang Rai, sure, confirm?
Confirm.
Okay, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
हजुर
उहाँ चलचित्रका एकदमै चर्चित वरिष्ठ सङ्गीतकार।
हजुर।
जसरी आज मैले तपाईँको बयान चलचित्रको सङ्गीतभित्रको कुरा गरेको छु, उहाँहरू त्यस्तै हो। यदि नेपाली चलचित्रको गीत सङ्गीतमा उहाँको नाम छुट्यो भने त्यो अपुरो हुन्छ, इतिहास अपुरो हुन्छ।
अब
तपाईँहरूभन्दा सिनियर हो
रञ्जित गजमेर।
रञ्जित गजमेर। स्योर, कन्फर्म?
हजुर।
अथवा अरू पनि भन्न सक्नुहुन्छ?
सम्जित बास्कोटा, रञ्जित गजमेर, दुईजनामा एकजना। रञ्जित गजमेर।
रञ्जित गजमेर भन्ने, समुदाय नभन्ने।
सम्जित बास्कोटा।
लास्ट अप्सन है त, अब रोज्नुहोस्। म एकदम सम्भुजित बास्कोटा दाई।
सम्जित बास्कोटा दाई।
Confirm?
Confirm Confirm Confirm.
Confirm? Confirm. हेर्नुहोस् त,
रञ्जित गजमेरज्यू भने नि मैले सुरु है।
कन्फर्म तपाईँले रञ्जित गजमेर भन्नुभएको थियो। मैले तपाईँलाई यसरी झुक्क्याइदिएँ कि तपाईँ आफू फ्लप खानुभयो।
हो, रञ्जित गजमेरज्यू एकदमै मेरो फेभरेट मान्छे है। उहाँको सिर्जनाहरू चाहिँ मैले रञ्जित गजमेर पहिला सुरुमा भनेको थिएँ, अनि फेरि तपाईँ अलिकति कन्फ्युज भएपछि सुरुवातमा मैले रञ्जित गजमेरज्यू नै भने है।
सही हो, मैले कन्फ्युज बनाएकै हो, भनेकै हो, तपाईँले मिलाएकै हो, तपाईँलाई बिगारिदिने मान्छे म हो। ओके, अब अर्को क्वेसन यहाँको लागि।
हस्।
लोकप्रिय गायिका, अहिलेको एकदमै चलेको गायिका, स्टेजमा गइराख्नु भएको हुन्छ, नयाँ गीतहरू रेकर्ड भइरहेको हुन्छ, एकदमै हिट सिङ्गर
रचना रिमाल,
रचना रिमाल। उहाँहरूभन्दा अलिकति पुरानो
मिलन नेवार
मिलन नेवार।
हो।
थाहा छैन अब त्यो तपाईँलाई हो भन्नुहुन्छ भने त
मिलन नेवार हो, कन्फर्म।
नेवार कन्फर्म? कन्फर्म। म एउटा क्लु दिन्छु है त।
मलाई लाग्छ उहाँसँग तपाईँले पनि काम गर्नुभएको छ।
माण्डव त्रिपाठी, रजना रिमाल,
रजिना रिमाल, रजिना रिमाल, मिलन नेवार, माण्डव त्रिपाठी। अघि जसरी तपाईँ यहाँ झुकिनु भयो रन्जित दाईको कुरा गर्दा, तपाईँमाथि फेरि षड्यन्त्र हुँदैछ है भन्नु। ल अब म एउटा क्लु दिएँ है त, तिनजना मध्ये एकजना हुनुहुन्छ ल भन्नुहोस्।
रजना रिमाल।
रजिना रिमाल। स्योर हो?
स्योर।
स्योर हो? हेर्नुहोस् त,
मिलन नेवार भने सुरुमै भनेको थिएँ है मैले है, कस्तो क्या हो
आज त म पो हिट भएँ त हौ।
तपाईँले?
ठ्याक्कै पहिलोचोटि नै मिलाउनु भएको छ, तपाईँलाई मैले घुमाइरहेको छु, यो त रमाइलो भयो त
अँ भने पहिलोचोटि मैले ठ्याक यस्तो भने ल भनेर मिलाइरहेको छु होइन, तपाईँले ठ्याक्कै घुमाइदिनु भयो, अनि त्यसपछि म बिग्रिरहेको छु होइन कि जस्तो लाग्ने क्या।
है। ओके, त्यहाँ बस्न गाह्रै हुन्छ। अब अन्तिम क्वेसन मसँग छ।
हजुर।
उहाँ एकदमै लोकप्रिय नायिका, अलिकति पुरानो पुस्ता, राम्री नायिका ल।
पुरानो रेखा थापा,
उहाँहरूभन्दा पनि पुरानो हो कि करिश्मा मानन्धर?
करिश्मा मानन्दरज्यू, करिश्मा मानन्दरज्यू हो।
Confirm?
Confirm sure.
Sure, Confirm. फेरि रेखाजी हो भने फेरि मलाई गाली गर्नुहुन्छ फेरि।
भन्नु त पुरानो हो। गौरी मल्ल, करिश्मा मानन्धर, गौरी मल्ल,
ल म एउटा क्लु दिएँ, दुईजना मध्ये एकजना हुनुहुन्छ, दुईजना मध्ये एकजना हुनुहुन्छ ल भन्नु, गौरी दिदी अथवा करिश्मा दिदी?
करिश्मा दिदी।
स्योर, कन्फर्म होइन?
अच्छा स्योर, सक्दिनँ।
अब मैले झुक्याउन सक्दिनँ, हेर्नुहोस् त, एकदम सही जवाब। बहनजी, एकदमै रमाइलो कुराकानी भयो, यो समयको लागि आभारी छु। जसरी नेपाली साङ्गीतिक क्षेत्रमा एउटा ठुलो योगदान दिनुभएको छ, आगामी दिनमा अझै योभन्दा धेरै राम्रो राम्रो सङ्गीतहरू हामीलाई दिनुहोला, सिर्जना लिएर आउनुहोला।
Thank you.
यहाँलाई सफलताको शुभकामना। यति बेला न्युज 24 टेलिभिजन दर्शक बस्नु भएको छ, तपाईँको फ्यान हुनुहुन्छ, तपाईँको सिर्जनाका प्रशंसकहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, राम्रो छ राम्रो भनिदिनुहोस्, नराम्रो छ हामीलाई चाहिँ सुझावहरू दिनुहोस् भन्न चाहन्छु। मैले जहाँ पनि भन्ने त्यही नै हो। र इटकमा हामी कुरा भयो, धेरै पछाडि हामी कुरा भयो है, एउटा धेरै नै पछाडि चाहिँ कुरा भयो र एकदमै मजा आयो।
हो हो, धेरै नै पछि
मैले चाहिँ एकदमै त्यो हाम्रो अगाडिको है यादहरू लाई ऊ पनि भयो।
ती यादहरू आए होइन? ओके,
अर्को कुरा चाहिँ यस्तो कुराहरू चाहिँ एकदमै कहिलेकाहीँ के लाग्छ भन्दाखेरि चाहिँ हामी यसरी चाहिँ गफ गर्दा यो अनौपचारिक जस्तो भयो क्या, औपचारिक भन्दैन अनौपचारिक।
अनौपचारिक रमाइलो,
हामीले चाहिँ यसमा चाहिँ क्वेसनहरू सोद्धाखेरि तपाईँले पनि एउटा सहज तरिकाले क्वेसन सोध्नुभयो, मैले चाहिँ त्यो अनुसारको चाहिँ अनौपचारिक तरिकाले हामी चाहिँ फर्मल भन्दा नि इन्फर्मल तरिकाले हामी कुरा गऱ्यौँ।
सही हो, एकदम एकदम सही, एकदम सही,
आज इन्फर्मल तरिकाले कुरो गऱ्यौँ जस्तो लाग्यो। न्युज 24 हेर्ने सम्पूर्ण श्रोताहरूलाई चाहिँ दर्शकहरूलाई चाहिँ एकदमै धन्यवाद। उहाँहरूले चाहिँ सल्लाहहरू सुझावहरू दिनुहोला हामीलाई, हामी चाहिँ त्यसको लागि मार्गदर्शन अगाडि बढ्छौँ।
सही, यही भन्नु, सही कुरा। हस्, समयको लागि धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना।
Thank you so much.
Okay दर्शकवृन्द, आजको कार्यक्रममा लोकप्रिय वरिष्ठ अनि चर्चित सङ्गीतकार बसन्त सापकोटासँग कुराकानी भयो। नेपाली चलचित्र क्षेत्रको गीत सङ्गीतभित्र बसन्तजीको एकदमै ठुलो योगदान रहेको छ। उहाँले राम्रा राम्रा गीत सङ्गीतहरू चलचित्र क्षेत्रलाई दिनुभएको छ, हामीलाई दिनुभएको छ र धेरै कलाकारको टर्निङ पोइन्ट बनाउन सफल गीतहरू बसन्तजीले दिनुभएको छ। त्यस्ता व्यक्तित्व, विशिष्ट व्यक्तित्वसँग आज रमाइलो कुराकानी भयो, बिचमा रमाइलो फन पनि भयो र बसन्तजीलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।